क्रियाकलाप हो र संसदलाई कायम राखेर, संसदलाई जीवित राखेरै सबै प्रकारका समस्याहरूको हल दिन सकिने अवस्थाहरू हुँदाहुँदै त्यो अवस्था ठुला षड्यन्त्रका कारणले गर्दाखेरि यो अन्त्य भयो भन्ने कुरा हामी सबै दलहरूको एउटा एक प्रकारले पनि साझा मत भयो। संसद विघटन असंवैधानिक, अराजनीतिक, अलोकतान्त्रिक यो विषय उठ्दै गर्दा यसको संवैधानिक परीक्षण सम्बन्धित सर्वोच्च अदालतले यसको बारेमा गर्ला, रिटहरू परिसकेको छ, सम्बन्धित दलहरूका आफ्ना निर्णयहरू छन्, त्यसका आधारबाट पनि यो विषयमा अगाडि बढ्ने कुरा भयो नै। अब हामीले मूलत यस सन्दर्भमा हाम्रो सबै दलहरूको चाहिँ आफ्नो आफ्नो मतका सन्दर्भबाट हेर्दाखेरि विशेष गरी संसदलाई पुनर्स्थापना गरेर त्यही संसदबाटै भोलिका दिनमा अहिले जेनजीले उठाएका केही राम्रा विषयहरू पनि होला छन्, जेनजीका आकाङ्क्षाहरू, भावनाहरू, त्यो पुस्ताले उठाएका कयौँ विषयहरूलाई संसद मार्फत संविधानको संशोधन गरेर भोलिका दिनमा निर्वाचन मार्फत ताजा जनादेश ल्याएर देशलाई अगाडि बढाउने कुरा आजको दिनमा बढी सहज हुन्छ भन्ने कुरामा करिब करिब आजको बैठकमा साथीहरूले आफ्नो धारणा राख्ने क्रममा यो विषय पनि राख्नुभएको छ।
खेलियो अलि खेलियो नखेलौँ न, उभिनु पाइयो, खेल्न पाइएन।
कसैको आफ्ना आफ्ना मतहरू त होला, तथापि नेकपा एमालेको तर्फबाट हामीले यो कुरा स्ट्रङली राख्यौँ र हामी स्पष्ट शब्दमा के भन्न चाहन्छौँ भने संसद पुनर्स्थापना गरिनु आवश्यक छ।
यसरी बस्नुपर्छ, पोल्टो पऱ्यो।
किनभने अहिले देश संवैधानिक मार्गभन्दा बाहिर छ। संवैधानिक लिगमा ल्याउनका लागि पनि दुईवटा विधि हो, एउटा निर्वाचन हो, अर्को संसद पुनर्स्थापना हो। निर्वाचनको तर्फबाट अहिले हेर्ने हो भने कुनै पनि तह र तरिका तपाईँले सरकारको तपाईँ देख्नुहुन्छ भने गृहमन्त्री आफै आज दलका नेताहरूलाई धम्क्याउँदै हिँड्न थालिरहनु भएको छ। गृह प्रशासन त्यही ढङ्गबाट उहाँले चलाउने प्रयत्न गर्दै हुनुहुन्छ। शान्ति सुव्यवस्थाको कुनै सुरक्षा, कुनै एउटा सुदृढ अवस्था बनेको अवस्था छैन। राजनीतिक पार्टीहरूले आफ्ना विचार, दृष्टिकोण, कार्यक्रम लिएर जनताका बीचमा जान पाउँछन् भन्ने एसुरेन्स आजको दिनमा गर्न सकेको अवस्था सरकारबाट त्यो प्रयत्नै छैन, तयारी नै छैन। राजनीतिक पार्टीहरूसँग संवादहीनतामा सरकार छ। निर्वाचनमा सहभागी हुने दलहरूलाई सरकारले अहिले पनि चिन्दैन। सरकार राजनीतिक पार्टीहरूसँग संवाद गर्न चाहँदैन। अहिले पनि लुटिएका हतियार ल्याउने कुरा, खोजी गर्ने कुरामा सरकार, गृहमन्त्रीको चासो छैन, सरोकार छैन। विभिन्न खालका गम्भीर प्रकृतिका अपराध कर्ममा रहेका कैदीबन्दीहरू कहाँ छन् खोजीमा प्रायोरिटी छैन। त्यसकारण भयरहित परिस्थिति बन्ने अवस्था हामी देखिरहेका छैनौँ। निष्पक्ष स्वतन्त्र ढङ्गबाट निर्वाचन गराउनेतर्फ अहिलेको सरकारको कुनै पनि चासो, चिन्ता, त्यो तयारी कहीँ पनि केही देखिँदैन। त्यस कारणले गर्दा यो अवस्थामा राष्ट्रपतिले दिएको कार्यादेश फागुन 21 गते निर्वाचन गराउन नसक्ने मात्रै होइन, नगर्ने गरी सरकार लागिरहेको अवस्थामा अब देशमा कुनै पनि वैधानिक इन्स्टिट्युसनहरू रहँदैन। मानवाधिकार समाप्त पार्ने, देशलाई पुरै समाप्त पार्ने, समग्र चाहिँ प्रेस स्वतन्त्र सबै समाप्त पारेर मुलुकमा एउटा चाहिँ ठुलो एउटा अधिनायकवादको चाहिँ तर्फ लैजाने एउटा अर्को स्टेप तर्फ लाने खतरा हामी देखिरहेका। त्यस कारणले गर्दा संसद एउटा वैधानिक संस्था हामीले आवश्यक छ, त्यसको पुनर्स्थापना जरुरी छ। यसको बारेमा अब सम्मानित सर्वोच्च अदालतले यसका बारेमा अन्य उसकोले परीक्षण गर्ला, यसका किनभने संवैधानिक कानुनी प्रबन्धहरू बमोजिमका विषयहरूमा उसले परीक्षण गर्ला। तर तथापि हामी राजनीतिक दलहरूको तर्फबाट हामीले चाहिँ संसदलाई जीवित राखेर अगाडि बढ्ने, पुनर्स्थापित गरेर जाने कुरामा सबै दलहरू, विशेष गरी यो संविधान मान्ने दलहरू, यो व्यवस्था मान्ने दलहरू एक ठाउँमा उभिएर जानुपर्छ भन्ने कुरामा आजै प्रारम्भिक बसाइ हो। अब मूल रूपमा राजनीतिक पार्टीहरूको बिचमा पनि फेरि बसाइ गर्नुपर्छ, किनभने सभामुखज्यूले मात्रै यो सबै कुराको संयोजन गर्ने कुरा होइन। यो त संसदको मामिलासँग जोडिएको विषयमा उहाँले विषय राख्ने कुरा भयो, संयोजन गर्ने कुरा भयो। योभन्दा बाहिर राजनीतिक दल, यो संविधान र व्यवस्था मान्ने राजनीतिक पार्टीहरूले एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ। यो कुरा चाहिँ आजको बैठकमा उठेको छ।
हजुर, तपाईँले यसो भन्दै गर्दाखेरि रासपा
को को संसद पुनर्स्थापनाको पक्षमा को को हो? तपाईँहरू सबै हो यहाँभित्र
जस्तै राप्रपाको
होइन,
बस्नुभएका दलहरू सबै?
देखिएन, एकीकृत समाजवादीको देखिएन, माओवादीको तोलाइन छैन, रासपा सहभागी नै भएन।
यसो छ। हजुर हजुर
हिजोको दिनदेखि नै नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ न्यायिक प्रक्रियामा जाने अभिव्यक्ति दिएका थिए। आज पनि तपाईँको त्यही खालको राय आयो।
हजुर।
दलहरू नै एक ठाउँमा उभिएको देखेन नि यो अवस्थामा त।
यसमा सम्बन्धित दलहरूले के गर्नुहुन्छ त उहाँहरूले भन्ने कुरामा हाम्रा कुनै आपत्ति पनि हुँदैन, फरक मत पनि हुँदैन, आफ्नो नीतिका आधारबाट दलहरू चल्ने भए। यो संसदका यो होइन, हामी त्यो तहमा हाम्रो पार्टीले निर्णय गरेको छैन।
अनि दलले नै मुद्दा हाल्ने कि सर्वोच्चमा के?
सचिव आज केन्द्रीय कमिटीको बैठक छ। यहाँहरू सबैलाई थाहा छ, संसदमा 275 सांसदहरूमध्ये 8 राजनीतिक पार्टीका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर 229 जना सांसदहरूको नेतृत्व गर्ने संसद दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो, यो फिर्ता हुनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भनेर विज्ञप्ति निकालेको 28 गते हो। त्यस आधारबाट पनि हामीले के थाहा पाउँछौँ भने अरू कुन दलले के गर्छौँ थाहा छैन। हामी चाहिँ यो विषयमा एकदम स्पष्ट दृष्टिकोणका साथ हामी के भन्दैछौँ भने ठुलो षड्यन्त्रका कारणबाट यी घटनाहरू घटाइए, ठुलो विध्वंसहरू मचाइए। यो सबैका बीचबाट जस्तो संसद कायम राखेर पनि धेरै नयाँ सरकार बनाउन सक्थ्यौँ, संविधान संशोधन संसद मार्फत गर्न सक्थ्यौँ, जेनजीले सडकमा उठाएका मागहरू त्यही संसद मार्फत संविधान संशोधन गरेर नयाँ ढङ्गबाट हामी जान सक्थ्यौँ। त्यसकारण अबको स्पष्ट दृष्टिकोण के लाग्छ, अब के हो यो मुलुकको अबको निकास भने संसद पुनर्स्थापना हो। पुनर्स्थापित संसदबाट अहिलेका धेरै विषयहरूलाई ख्याल गरेर ध्यान दिएर संविधानको संशोधन गर्ने, संसदले सरकार बनाउँछ, संविधानको संशोधन गर्छ र अर्ली इलेक्सनमा मुलुक जाने, यो विधिबाट मुलुक अगाडि बढ्नु आजको लागि सबैको लागि सिङ्गो राष्ट्र र नेपाली जनताको हितका लागि यो उपयुक्त हुन्छ, यो बाटोबाट जानु उपयुक्त हुन्छ भन्ने मतहरू छलफलका क्रममा राख्यौँ। तर यी हामीलाई राखेका कुराहरू भनेको यो राजनीतिक तहका कुराहरू भए, राजनीतिक विषयहरूका कुरा भए, यसका संवैधानिक परीक्षण चाहिँ सम्मानित अदालत मार्फत हुने कुरा भयो। यिनी कुरा भयो। मैले अरू दलहरूले के राख्नुभयो भन्ने कुरा भन्दा पनि
होइन, कतै बेमौसमी बाजा बजाउन खोजे प्रमुख दलहरूले भन्ने कुरा चाहिँ जनस्तरमा चाहिँ चर्चा बहस भइरहेको छ। यो बेमौसमी बाजा जस्तो थप मुठभेड या थप द्वन्द्व
कोर्स अगाडि बढिसक्यो, कोर्स अगाडि बढिसकेको छ।
कोष अगाडि बढिसकेको छ।
ठिक छ, सरकार भएरै ढङ्गबाट निष्पक्ष तरिकाबाट निर्वाचनको समग्र वातावरण बनाएर अगाडि बढ्न सक्ने वा खोजिरहेको छ कि छैन भन्ने अवस्था यहाँहरूले पनि बुझिरहनु भएको छ। निर्वाचनमा सहभागी हुने राजनीतिक पार्टीहरूको बीचमा सरकार आज पनि संवादमा छैन, उसले दलहरूलाई चिन्दैन, यो अवस्थामा ऊ छ। निर्वाचन कसरी हुन्छ, निर्वाचनमा को कसलाई सहभागी गराउन खोजिरहेछ, यो वातावरणको बारेमा यहाँहरूले पनि बुझिरहनु भएको छ। त्यस कारणले गर्दा हामी एउटा जिम्मेवार राजनीतिक पार्टी हुँदाको नाताले संवैधानिक परीक्षण सम्बन्धित अदालतले ठिक बेठिक गर्ला, उसको कुरा हो, तर यो संसद विघटन षड्यन्त्रमूलक ढङ्गबाट भयो, अलोकतान्त्रिक छ, असंवैधानिक छ। यो विषयमा हाम्रो विरोध छ, विरोध जारी रहन्छ र निर्वाचनका बीचबाट जनताको बीचबाट पार्टीहरू अनुमोदित हुने कुरा वा परीक्षण हुने कुरामा नेकपा एमाले यो जहिले पनि तयार छ। किनभने हामी जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको राजनीतिक शक्ति भएको नाताले जनताको बीचमा गएर परिचित भएर आउने कुरा नेकपा एमाले हरेक कुरामा तयार छ। पिठ्यु फर्काएर कहिले पनि भाग्दैन। तर यति कुरा के प्रश्न कुरा हो भने सरकारले यसको लागि वातावरण बनाउँछ कि बनाउँदैन। एउटा उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना मतदाताहरूको बीचमा गएर भएरै ढङ्गबाट स्वतन्त्र ढङ्गबाट आफ्ना चाहिँ विचारहरू, आफ्ना दृष्टिकोणहरू, कार्यक्रमहरू, प्रतिबद्धताहरू जनताका बीचमा पस्किन सक्ने अवस्था छ कि छैन, त्यो वातावरण सरकारले बनाउँछ कि बनाउँदैन। दोस्रो, मतदाताहरूले भएरै ढङ्गबाट निर्भीकताका साथ उसले मतदान केन्द्रमा गएर भोट राख्न, मत खसाल्न पाउँछ कि पाउँदैन, त्यो महत्त्वपूर्ण कुरा हो। यो सबै परिस्थिति सहज ढङ्गबाट बनाएर अगाडि बढेको अवस्थामा नेकपा एमाले जनताको बीचबाट परिचित भएर अगाडि बढ्ने कुरामा काहीँ कतै पिठी फर्काएर भाग्दैन। एकदम प्रष्ट शब्दमा यो राख्न चाहन्छौँ। र अहिलेको यो संसद विघटन यो अलोकतान्त्रिक छ, असंसदीय छ, यसको पुनर्स्थापना हुनु जरुरी छ र यसको लागि सबै राजनीतिक पार्टीहरू जो यो व्यवस्था मान्छ, संविधान मान्छ, एक ठाउँमा उभिनु आजको आवश्यकता हो। हस्, thank you.
हस्, हस्, दर्शकवृन्द।
धन्यवाद।